स्थानीय तहको निर्वाचनको परिणामलाई हामीले हेर्दाखेरि हामीले प्राप्त गरेको मत देशभरिमा 34% भन्दा अलिक 34% प्लस 0.1 छ र यो प्रदेशमा, बागमती प्रदेशमा हामीले सिट सङ्ख्या कम जित्यौँ, तर हामीले बागमती प्रदेशमा प्राप्त गरेको मत चाहिँ 34.6% छ, 34.6% छ। अब अहिले समानुपातिकमा जाँदाखेरि 3% भन्दा कम आउने भोटको त काउन्ट हुँदैन, त्यो अरूमा जाने हो र हामी अस्तिको भन्दा मत बढाउने ढङ्गमा लागेका छौँ। त्यो बढाउँछौँ हामी, बढाउँदा हामी यसलाई 50% मत पुर्याउनु पर्छ भन्ने अभियानमा नेकपा एमाले छ। 50% पुर्याउन सकेनौँ, 45% मात्र पुर्याउन सक्यौँ र हामीले दिएको प्रत्यक्षतर्फको बहुमत हामीले जित्ने कुरामा त हामी एकदम ढुक्कै छौँ। त्यसो हो भने नेकपा एमालेको एकल बहुमतको सरकार बन्नेछ र त्यो अभियानमा हामी लाग्छौँ र बागमती प्रदेशले सङ्घमा र प्रदेशमा दुवैमा त्यो ढङ्गले आफ्नो मत जाहेर गर्नेछ।
तपाईको सूचनाको साथी दैनिकी.com।